आम्मामामा गाक्सिला त यहाँ रहेछ नि त हौ। ए यहाँ बाबाले जेबी दाइले यहाँ गाक्सी लानु भन्दै हुन्छ हौ। गजबको रहेछ त नि तरिका पनि। ए तरिका भइगयो नि। ल बगान त खत्रै रहेछ। ए खोइ कान्छा हौ, ओ कान्छा। यहाँ चाहिँ हाम्रो दाजुको बङ्गुर फार्म हो दर्शकबिनहरू। ल यो त बलियो छ त हौ होइन? यो पोसाउँदै गर्नुभएको? आमा ठुलै रहेछ नि। टेरिका अनि यो त अनि
ल ल ल,
यस्तो त अनि लानु पऱ्यो नि त काठमाडौँ। यस्तो त बिक्री हुन्छ हौ दाजु, बिक्री भइहाल्छ नि, राम्रै दाम लाउँ।
यो अनि यो पनि पोसाउँदै गरेकै हो, यसलाई नि बेच्ने नै हो।
यो
नटिप्नु, छि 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 किरा।
उठ त।
ए यो होइन, ऊ त्यो पल्लो चाहिँ, यो त ब्याउनैको हो,
मेरो चाहिँ यो टाइपको छ, अलिक फिला।
यो पनि मास्ने नै हो।
यो त बेद परेको होइन होला नि त,
एक बेत
अनि त्यस्तो देखिँदैन त
उता चाहिँ छतौरीहरू छ, यो ब्याउनेवालै हो।
यो। ए
पुरा लुको निस्केको
सुँगुर त अनि धेरै रहेछ नि त नि होइन? नपत्याउँदो सुँगुर त राम्रै क्वालिटीको पो, क्वालिटी त हान्दो रहेछ त यता त। दानाकै कमाल हो कि अरू पनि केही छ?
दाना छैन। हजुर उताबाट आउनु, उताबाट हामी जाने हो।
पल्लो छेउको माल त के राम्रो देखेँ त हौ म त
यो त 6-7 बेत पुगेको छ,
होइन? कसरी अनि यस्तो फेरि राम्रो देखिन्छ त?
3-4 महिना भयो दनाएको।
यस्तो त जानुपर्ने त हौ राम्रै तरिकाले।
जान्छ जानु त, तर जुत्तालाई जतिको त लाउँदैन।
अँ आइज आइज
आउनु भाइ,
स्पाइडरलाई खिच्नु त।
आइज।
आउनु भाइ।
ल राम्रै छ नि, क्वालिटीको हिसाबमा यतिको राम्रो हो नि। यो त नि दाजु अघि कति केजी भन्दै हुन्थ्यो?
70-80।
धेरै छ नि, 90-95 हान्छ
अब छालाहरूभित्र मासु पुरा भएको छ, फ्याँकिदिनु न भाइ त्यसपछि।
होइन? अहिले नै पनि हान्छ, ग्यारेन्टी
धुनी अलिक खोक्रो हुन्छ भन्छ।
होइन नि। अनि मासु लागेपछि
यो पोरीलाई त आउनु आउनु
त्यो बच्चाहरू पाउँदाखेरि पो खोक्रो हो त हौ। यसरी मासु लागेपछि त कसरी खोक्रो हौ? ल ए यो यसरी काटेर यहीँबाट पसाएको रहेछ नि। यतिको पनि राम्रै हान्दो रहेछ त। ल यहीँ पाकिसक्यो। यस्तो तरिकाको पनि हुन्छ है गाइजहरू। आऊ कान्छा, ल हिँड। के खाएको, के खाएको? तपाईँको नाम के भन्नु न? के हो तिम्रो नाम के हो? ल गाक्सी कोलाघारी त राम्रै क्वालिटीको छ हौ। यहाँ दाजुले फेरि एक गरी कोला लगाइदिँदै हुनुहुन्छ। तपाईँको नाम के हो? भतिजले नामै भन्दैन त हौ। के हो तपाईँको नाम?
पछाडि त पछिबाट बनाएको है क्या, यसको त दुलो त ठ्याक्कै टालेको रहेछ नि त।
होइन
त्यस्तै थियो।
ए यो त पछि मैले बनाएको।
अँ त्यही त।
ए ल
झोला के छ झोलामा?
त्यो मेरो ए बुकहरू छ।
ए नचलाउनु है, आउनु आउनु आउनु, लु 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 छिरो छिरो, लु लु भगवान्ले ढोक्ने छ,
पाइलटले अघि हिर्काइहाल्छ। ल त्यो त ढोक्नुपर्छ, त्यो बुद्ध भगवान् हो, महामानव बुद्ध हो।
आउनु लु, निस्किन्छ निस्किन्छ निस्किन्छ।
यो चाहिँ हाम्रो देवा देमाहरूको। आमामा अमिलो टन्नै फलेछ त दाजु, खाने बेला त भएको छैन नि।
लगभग लगभग त अलिअलि खाइँदैछ।
अमला ए सेवा है भाउजू, के गर्दै हुनुहुन्छ हौ? अमिलो त अनि टन्नै फेरि फलेछ नि त हौ। महँगोमा बिक्ने खालकोहरू यसरी फल्यो भने त दह्रो हुन्थ्यो नि। हजुर त्यसमा हजुर साह्रो टलिसाङ त्यसमा है ठिकै छ।
हुन्छ।
अँ साह्रो नामाली टाटा होला नि।
ल्याउनु होला नि त।
अहिले त अनि त्यसमा त चिल्लो चिल्लो राम्रै देखिनुहुन्छ त।
साह्रो साह्रो लियाङ याङ पनि नहुने।
होइन हौ, अटोमा त्यति साह्रो त परेन नि भनेको के।
हिजो पनि अनि बाइकले अझ पनि।
अटोले त्यति धेरै त साह्रो परेन होला, बिस्तारै लिएको नि त्यहाँ
ए बिस्तारो हिँड्दा पनि झट्टक के के दुख्छ दुख्छ। बुढीको मलिसकेपछि
हो। अलिअलि त दुख्छ, मान्छे हो नि त।
दुईपट्टि त पक्रो नि।
अनि उम्किन्छ नि भाउजू कहाँ अनि। अरू सबै उम्के पनि पैसा त उम्काउनु दिनै हुँदैन।